नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले राष्ट्रिय जनगणना 2078 सम्बन्धी सम्पूर्ण विवरण लिएर उपस्थित भएका छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला, केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै लागौँ आजको सामग्रीतर्फ। राष्ट्रिय जनगणना 2078 एक पटक पढेपछि यो चाहिँ 10 वर्ष तपाईहरूलाई उपयोगी हुन्छ। यो भिडियो हामीले लक्ष्मण विके सरको फेसबुक पेजबाट साभार गरेका हौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय जनगणना 2078 2079 साल चैत्र 10 गते सार्वजनिक भएको हो। सार्वजनिक गर्ने निकाय राष्ट्रिय तथ्याङ्क कार्यालय 2079मा केन्द्रीय तथ्याङ्क विभागबाट नाम परिवर्तन भई राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत भएको छ। यो कार्यालय हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेको छ। यसपूर्व राष्ट्रिय योजना आयोग मातहत रहेको थियो। यो चाहिँ 12औं जनगणना हो। 2072 सालमा जारी भएको नेपालको संविधान पछिको यो पहिलो जनगणना हो। दोस्रो र तेस्रो जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको थियो। कुल जनसङ्ख्या 2,91,64,578 जना रहेको छ। पुरुषको सङ्ख्या 48.98% र महिलाको सङ्ख्या 51.02% रहेको छ। लैङ्गिक अनुपात 95.59। गत 2078 सरी 68को जनगणना अनुसार कुल जनसङ्ख्या 2,64,94,504मा र लैङ्गिक अनुपात 94.16 रहेको थियो। अन्य लिङ्गी जनसङ्ख्या 2928 जना 0.01%। अन्य लिङ्गी मध्ये सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा 32.7% र सबैभन्दा कम कर्णाली प्रदेशमा 2.8% रहेको छ। जनसङ्ख्या वृद्धि दर 0.92%, अघिल्लो जनगणनाको वृद्धि दर 1.35% रहेको थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो, जसमा 3.35% जनसङ्ख्या वृद्धि दर भएको छ। सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको जिल्ला रामेछाप हो। जनघनत्व सन्दर्भमा जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर 2068को जनगणनामा 180 जना थियो र भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 460 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ र सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मधेस प्रदेश र सबैभन्दा कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश हो। दोस्रो र तेस्रो जनघनत्व भएका प्रदेशहरू क्रमशः बागमती र लुम्बिनी हुन्। भौगोलिक रूपमा तराईमा उदयपुर, पहाडमा रुकुम पूर्व र हिमालमा मनाङ सबैभन्दा कम जनघनत्व भएका जिल्लाहरू हुन्। अब लागौँ उमेर समूह अनुसार जनसङ्ख्याको वितरणतर्फ। 15 देखि 59 वर्ष उमेर समूह जनसङ्ख्या 61.96% रहेको छ। 14 वर्ष वा सोभन्दा कम उमेर समूह जनसङ्ख्या 27.83% रहेको छ र 60 वर्षभन्दा माथि उमेर समूह जनसङ्ख्या 10.21% रहेको छ। अब लागौँ परिवार सङ्ख्या र आकारको आधारमा। परिवार सङ्ख्या 66,66,927 जना सङ्ख्या रहेको छ। औसत परिवार आकार 4.37 जना रहेका छन्। 2068 सालमा यो 4.88 जना रहेको थियो। परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो, जसमा 5.94 जना औसतमा एउटा परिवारमा बसोबास गर्दछन्। परिवारको आकार सबैभन्दा कम भएको जिल्ला दोलखा हो, जसमा 3.49 जना मान्छे बसोबास गर्दछन् एउटा परिवारमा। भौगोलिक क्षेत्र अनुसार परिवारको आकार हिमाली क्षेत्रमा 4.33 जना, पहाडी क्षेत्रमा 3.99 जना र तराई क्षेत्रमा 4.73 जना रहेको छ।
प्रदेश अनुसार लैङ्गिक अनुपातको कुरा गर्दा सबैभन्दा धेरै लैङ्गिक अनुपात भएको प्रदेश मधेस प्रदेश हो भने सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो। नपा क्यापा अथवा नगरपालिका र गाउँपालिका जनसङ्ख्या र लैङ्गिक अनुपातको सन्दर्भमा नगरपालिकाहरूको जनसङ्ख्या 66.17%, गाउँपालिकाहरूको जनसङ्ख्या 33.83% रहेको छ। नगरपालिका क्षेत्रको लैङ्गिक अनुपात 96.0306% र गाउँपालिका क्षेत्रको लैङ्गिक अनुपात 94.68% रहेको छ। अब लागौँ स्थानीय तह अनुसार जनसङ्ख्या र वृद्धि दरको कुरा गर्न। सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ महानगरपालिका हो भने सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका ठुलीभेरी नगरपालिका हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका जो बाँके जिल्लामा पर्दछ भने सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्पाभूमि गाउँपालिका जसमा 396 जना बसोबास गर्दछन्। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका 14वटा छन् भने 1 लाख भन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका 37वटा रहेका छन्। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 47 छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या जम्मा 12 जना रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिका क्रमशः काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका क्रमशः सबैभन्दा बढी जनसङ्ख्या भएका नगरपालिकाहरू हुन्। सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिका क्रमशः ठुलोभेरी नगरपालिका डोल्पा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, मादी नगरपालिका सङ्खुवासभा, लालीगुराँस नगरपालिका तेह्रथुम र धर्मदेवी नगरपालिका तेह्रथुम रहेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 गाउँपालिका क्रमशः बैजनाथ गाउँपालिका बाँके, राप्ती सोनारी गाउँपालिका बाँके, खजुरा गाउँपालिका बाँके, मायादेवी गाउँपालिका रूपन्देही र गैडोहा गाउँपालिका रूपन्देही रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिका क्रमशः नार्पाभूमि गाउँपालिका मनाङ, चामे गाउँपालिका मनाङ, लोगेकर दामोदरकुण्ड गाउँपालिका मुस्ताङ, लोमान्थाङ गाउँपालिका मुस्ताङ र मनाङ डेङ्ग्याङ डिस्याङ गाउँपालिका मनाङ रहेका छन्। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी भएका नगरपालिका 48, जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका नगरपालिका सङ्ख्या 69 रहेका छन्। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका गाउँपालिका 8, जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका गाउँपालिका सङ्ख्या 250 रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको नगरपालिका कागेश्वरी मनहारा काठमाडौँ हो भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका साँफे बगर नगरपालिका अछाम हो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका कञ्चन गाउँपालिका रूपन्देहीमा पर्दछ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका चौरी देउराली गाउँपालिका काभ्रे पलाञ्चोक रहेको छ। जिल्ला अनुसार जनसङ्ख्या र वृद्धि दरको कुरा गर्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो। बढी जनसङ्ख्या भएका 5 जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हुन्। कामोरु झासु। कम जनसङ्ख्या भएका 5 जिल्ला म मु डो र हु अर्थात् मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्ला 34वटा छन् भने जनसङ्ख्या वृद्धि दर धनात्मक भएका 43वटा जिल्ला रहेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर धनात्मक भएका 5 जिल्ला भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा हुन्। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लामा पहिलो जिल्ला हो रामेछाप, त्यसपछि खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम रहेका छन्। हिमाली जिल्लाहरूमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला मुगु जिल्ला हो। भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या तराईमा 53.61%, पहाडमा 40.31% र हिमालमा 6.08% मानिसहरू बसोबास गर्दछन्। प्रदेश अनुसार जनसङ्ख्या सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा 20.97% जनसङ्ख्याको बसोबास रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 5.79% रहेको छ। जनसङ्ख्या धेरै भएका अन्य प्रदेशमा मधेस प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेश छैठौँ स्थानमा रहेका छन्।
यस जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश रहेको थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश, जसमा 1.24% वृद्धि भएको छ। सबैभन्दा धेरै कम जनसङ्ख्या वृद्धि भएको प्रदेश गण्डकी प्रदेश हो भने दोस्रो धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश मधेस प्रदेश हो। अन्य प्रदेशमा कोशी प्रदेशको 0.86%, बागमती प्रदेशको 0.97%, कर्णाली प्रदेशको 0.70% र सुदूरपश्चिम प्रदेशको 0.52% जनसङ्ख्या वृद्धि दर रहेको छ। देशको समग्र साक्षरताको कुरा गर्दाखेरि कुल साक्षरता दर 76.2% पुगेको छ भने पुरुषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर 69.4% रहेको छ। प्रदेशअनुसार साक्षरता अवस्थाको कुरा गर्दाखेरि सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमती प्रदेश हो, जसमा 82.1% मानिसहरू साक्षर रहेका छन्। सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश मधेस प्रदेश हो, जसमा 63.5% मान्छेहरू साक्षर रहेका छन्। पुरुषको साक्षरता दर सबैभन्दा उच्च रहेको प्रदेश गण्डकी प्रदेश हो भने दोस्रो धेरै साक्षरता दर रहेको प्रदेश गण्डकी प्रदेश हो, जसमा 81.7% साक्षर रहेका छन्। जिल्ला अनुसार साक्षरता अवस्था सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला काठमाडौँ, जसमा 89.23% मानिसहरू साक्षर छन्। सबैभन्दा कम साक्षर दर भएको जिल्ला रौतहट, जसमा 57.57% मान्छेहरू निरक्षर रहेका छन्। अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता अवस्था सम्बन्धमा कुनै न कुनै प्रकारको अपाङ्ग भएका व्यक्ति 2.2%, अपाङ्गता भएका व्यक्तिमा पुरुष 54.2% र महिला 45.8% रहेका। मुख्य प्रयोग अनुसार घरको सङ्ख्या, मुख्य आवासको लागि प्रयोग भएका घर 71.7%, गोठ भन्सार मतान 10.1%, खाली घर 6.3% रहेका छन्। प्रदेशगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी लुम्बिनी प्रदेशका 75%, सबैभन्दा कम सुदूरपश्चिम प्रदेशका 68% घरहरू मुख्य रूपमा आवासको लागि प्रयोग भएका छन्। आफ्नै स्वामित्वको घरमा बस्ने जनसङ्ख्या 86.0% रहेको छ भने भाडामा बस्ने 12.8%, संस्था इकाइमा बस्ने 0.6% र अन्य परिवारको स्वामित्व इकाइमा बस्ने 0.7% जनसङ्ख्या रहेको छ। खानेपानीको अवस्थाको कुरा गर्दाखेरि धारा पाइपको पिउने पानी 57% मान्छेहरू प्रयोग गर्छन् भने ट्युबवेल हाते पम्प 29.8% मानिसहरूले प्रयोग गर्छन्। ढाकिएको इनार कुवाबाट 1.5% मानिसहरू पिउने पानीको रूपमा प्रयोग गर्छन् भने मूल अथवा धाराबाट 3.9% मान्छेहरूले प्रयोग गर्छन्। जार अथवा बोतलको 4.6% मानिसहरूले प्रयोग गर्छन् भने कुवा 2.1% मानिसहरूले प्रयोग गर्छन्। नदी खोलाबाट 0.4% मानिसहरू पानी पिउने गरेका छन्। खाना पकाउन प्रयोग गरिने इन्धन काठ दाउरा 51%, एलपी ग्यास 44.3%, बिजुली 0.5%, गुइठा गोब्रा 2.9%, बायोग्यास 1.2%, मट्टीतेल 0.05% र अन्य 0.1% रहेका छन्। बत्ती बाल्न प्रयोग हुने स्रोत बत्ती प्रयोग गर्ने 92.2%, सोलर अथवा सौर्य ऊर्जाको प्रयोग गर्ने 6.6%, मट्टीतेल 0.6% र अन्य 0.6% रहेको छ। विदेश गएका व्यक्ति कुल 21,90,592 जना मानिसहरू विदेश गएका छन् भने पुरुषहरू 82.2% र महिला 17.8% रहेका छन्। परिवार घरमुली रहेको जनसङ्ख्या 31.55 रहेको छ। वैवाहिक अवस्था अविवाहित व्यक्ति 33.1% रहेका छन्, विवाहित व्यक्ति 61.8% रहेका छन्, विवाहित पुरुष 59.1% रहेका छन् भने विवाहित महिला 64.3% रहेका छन्। विवाहको औसत उमेर 19 वर्ष हो र पुरुष औसत विवाह उमेर पुरुषको चाहिँ 21 वर्ष रहेको छ भने महिला औसत विवाह उमेर 18 वर्ष रहेको छ। महिलाको नाममा रहेको घर जग्गा 23.8% रहेको छ। शौचालयको अवस्थाको कुरा गर्दाखेरि शौचालयको पहुँचमा रहेका 95.5% र शौचालयको प्रयोगको पहुँचमा नपुगेको जनसङ्ख्या 4.5% रहेको छ। आर्थिक क्रियाकलापको अवस्था आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5% रहेको छ भने आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या 34.3% रहेको छ। नखुलेको जनसङ्ख्या 58,079 जना रहेको छ। अक्सर आर्थिक रूपले सक्रिय जनसङ्ख्या 70.35, अक्सर आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या 29.65 र अक्सर जनसङ्ख्या रोजगार जनसङ्ख्या 93.05%, अक्सर बेरोजगार सङ्ख्या 6.95% रहेको छ। बालबालिकाको जन्मदर्ता सम्बन्धी अवस्थामा जन्मदर्ता गर्ने जनसङ्ख्या 74.0%, जन्मदर्ता नगर्ने जनसङ्ख्या 26%। प्रदेशगत रूपमा सबैभन्दा बढी जन्मदर्ता कर्णाली प्रदेशमा 87.3% र कम बागमती प्रदेशमा 67%ले बनाएका छन्। नेपालमा बसोबास गर्ने विभिन्न देशका नागरिकको अवस्थाको सम्बन्धमा जम्मा नेपाली नागरिक 99.53% बसोबास गर्छन् नेपालमा भने भारतीय नागरिक 0.46%, चिनिया नागरिक 0.01%, भारत बाहेक सार्क राष्ट्रका अन्य देशहरू विभिन्न पर्यटनका लागि आई बसोबास गरेका 580 जना र अन्य देश नागरिकबाट आएका 0.01 जना रहेका छन्।